यो भ्युजलाई चाहिँ के भयो होला कि है, यत्रो 21-22 घन्टामा जम्मा 634 क्या, जम्मा 634। ओहो बर्बादै भयो। सो हाई एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. This is सनम Vishwakarma. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। अनि म पनि एकदम ठिक छु, सन्चै छु, आरामै छु होइन। यसो यो सिपियु चलाउँदै थिएँ कि, अनि त्यसपछि हिजोको भिडियोमा कति भ्युज गएछ त, ल चेक गरौँ न त भनेर टक्क मेरो आइडी युट्युबमा खोलेर हेरेको त है, आमामा जम्मा 634 भ्युज के। के भयो यस्तो, के भयो? ल कमेन्ट चाहिँ आएको रहेछ हाम्रो पवन थापाले चाहिँ हजुरहरूको भ्लग कतिखेर आउँछ भनेर कुरेको हुन्छु भन्नुभएको रहेछ है। Happy family, thank you Pawanji, thank you, thank you Pawanji. Bro दामी छ, म चाहिँ साउदीबाट फेरि है त, राम्रो छ नेपालतिरको पहाड। Thank you Giriji, thank you. अनि लास्टै जाडो हुन्छ त्यहाँ, मलाई थाहा छ, हाम्रोतिर एकदमै जाडो चाहिँ हुन्छ है। हाम्रो तपाईँको यो गर्मी बेलामा पनि ज्याकेटै लगाएर बस्नुपर्ने जाडो हुन्छ कि, चिसो चाहिँ हुन्छ। किन भन्दाखेरि हामी चाहिँ त्यसलाई मिनी मुस्ताङ भन्छौँ क्या है। ल अब पुरा गाउँको फुल भ्लग चाहियो भन्नुभएको रहेछ कुशलजीले, पक्कै पनि आउँछ फुल भ्लग, पर्खाइमा बस्नु होला है त। ल यतिखेर म चाहिँ मिलन चोकमा टक्क बाहिरको माहौल यस्तो छ, बाहिर बिहानदेखि पानी परिरहेको छ है त, बिहानैदेखि हो क्या आज पानी परेको। ल अहिलेसम्म पनि बिदो भएको छैन। ए पानी चाहिँ पर्या परे चाहिँ यस्तो भाइहरू रुच्दै रुच्दै हिँडेको छन् है त। ल है ल, बी केयरफुल है गाइज, बी केयरफुल, पानीमा रुच्नु चाहिँ भएन। ल ज्यान चाहिँ best one education and visa सर्भिसतिर छ है त। अनि यस्तो भयो। अब यो भ्यू चाहिँ यति साह्रो घट्नुको कारण चाहिँ के त भन्दाखेरि एकदमै धेरै ग्याप भयो कि, एकदमै धेरै ग्याप। कसरी ग्याप भयो, किन ग्याप भयो भन्दाखेरि अब म एक्लै हुँदाखेरि त खासै कन्टेन्टहरू हुँदै हुँदैन कि भिडियो बनाउने। अनि यसो फ्यामिली अब घरतिर गएको बेला, गाउँतिर गएको बेलामा टक्क मेसो पारेर बनाउने हो के अरे। अब त्यतातिर पनि खासै त्यस्तो ऊ भएन नि त अहिले। अब एउटा मात्रै भ्लग बनाएँ अस्ति, अनि लगभग 10 डेजको त्यति लामो ग्याप थियो नि त। अनि त्यो भएर पनि यो भिडियो यति माथिबाट यस्तो भएको होला त्यो भ्युज भन्ने लाग्छ मलाई। ठिकै छ, अब बिस्तारै बिस्तारै ग्रो हुन्छ। अब चाहिँ एक्लै भए पनि कन्टेन्टहरू चाहिँ लिएर आउँछु। अब एक्लै भयो खासै कन्टेन्टहरू नै हुँदैन, अब त्यो खाना पकाएको खाएको कन्टेन्टहरू मात्रै कति देखाउनु तपाईँहरूलाई भनेर हो के अरे। अब ठिकै छ, अब बिस्तारै बिस्तारै कन्टेन्टहरू पनि ग्रो गर्नुपर्ने हुन्छ है त। अब त्यही नै हो, सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला, यसरी चटक्कै माया चाहिँ नमार्नु होला। जस फेसबुकमा चाहिँ राम्रै छ, तर टिकटक र यो युट्युबतिर चाहिँ अलिकति ऊ नै भयो क्या अहिले, के अरे एकदम हुन्छ नि त्यो एकदम के लास्टै भयो कि, एकदम डाउन भयो कि भ्युजहरू होइन सबै कुरा। सो सबैजनाले सपोर्ट गर्नु होला, माया गर्नु होला है त। ल अनि अहिले हाम्रो best one education and visa सर्भिसतिर काम गर्न लागेको। अस्ति एकजना भाइले फेरि बाटोमा भेटेर टक्क चाहिँ चिन्दो रहेछ मलाई, शुभचिन्तक दाइ म तपाईँको बिग फ्यान भन्यो। ए ल धन्यवाद, घर कहाँ हो यताउता सोधै यसो भयो होइन। अनि त्यसपछि उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि त तपाईँ त अहिले बेस्ट वन एजुकेसनमा दलाली गर्नुहुन्छ भन्छ। त्यस्तो दलाली गरे होइन कि मैले, त्यो काम गरे हो, कन्टेन्ट क्रिएटरको काम गरे हो, त्यस्तो त्यो मान्छे बेच्ने कामै त गरे होइन मैले। ठिकै छ, अब त्यो काम पनि अब बिस्तारै अब छोड्नु पर्ला जस्तो छ, किन भन्दाखेरि अब गालीहरू पनि त्यस्तै आइरहेको छ। हुन त अब सबैको नजरमा राम्रो त बन्न सकिँदैन, त्यही पनि यसो अलिकति त्यो गालीहरू चाहिँ कन्फेस गर्नुपर्दा चाहिँ अलिकति गाह्रो नै भयो क्या। सो अलिक डिफिकल्ट भएको कारणले कामै छोडिदिउँ कि जस्तो पनि लागिरहेको छ। अब हेरौँ अब के हुन्छ कसो हुन्छ। जस युट्युब मोनिटाइजहरू भयो भने त अब राम्रै होला है। अब यत्रो यत्रो सब्सक्राइबर पनि पुग्नु भएको छ, यत्रो हामी यत्रो फ्यामिली हुन सफल भएको छौँ। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद, एकदम धेरै माया है, तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाको कारणले गर्दा नै आज म यो ठाउँमा छु है त। अनि त्यही नै हो, सधैँ के एउटै मात्रै कुरा अब त्यो भनिराख्नु है। Thank you, thank you मेरो भाइ सबैलाई एकदम धेरै धन्यवाद हृदयदेखि नै। म तपाईँहरूको यो माया, तपाईँहरूको यो सपोर्टप्रति चाहिँ एकदमै भन्दा नि एकदमै धेरै आभारी छु है त।
अहिले मौसम यस्तो छ बागलुङको। ल सबैजना अलिक केयर भएर बस्नु होला। आज त्यो ज्याकेट मात्रै लाएर आएको त एकदम जाडो भइरहेको छ मलाई। अब एकछिनमा म सुटुक्क निस्केर गएर ज्याकेट स्याकेट लाएर आउँछु। जाडो छ त। अनि अस्ति गाउँतिर गएको कपडाहरू लिएर सबै कपडा गाउँमै छ, फेरि फोन हानेर पठाइदेऊ न भनी भएको छैन कि लक्ष्मीले पठाइदिन्छन् होला सायद भोलितिर। त्यसो आजलाई चाहिँ म्यानेज गर्नुपर्ने छ। त्यो स्वेटरहरू अलि त्यो ज्याकेटहरू, त्यो बाक्लो बाक्लो ज्याकेटहरू पनि उतै उतै लगेर छोडेर चिसोको फन्डामा परिरह, चिसोको फन्डामा है त। ल एकछिन चाहिँ म अब काम गर्छु, अलिकति एडिटिङहरू पनि बाँकी छ अनि भिडियोहरू पनि पोस्ट गरिदिन्छ। अनि त्यसपछि फेरि भेट्नुपर्छ है त साथीभाइहरू। मोन्स्टर, ओहो ल यस्तो छाता बोकेर हिँड्नुपर्ने अवस्था छ आज त। हिजोदेखि घाम देख्न पाइएको छैन, हिजो एकैछिन त घाम देखायो, त्यसपछि यस्तैको यस्तै छ मौसम। जस हिजो पानी परेन त्यही ठुलो कुरा हो। पानी पर्ला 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 गर्दा गर्दै हिजो पानी परेन, तर आज चाहिँ बिहानैदेखि पानी पर्यो है त। ल मेरो रुमको हालत यस्तो छ कि यहाँ होइन। अब म यसलाई टक्क म्यानेजमेन्ट गर्छु अनि त्यसपछि फेरि भेट्नुपर्छ है त। है यस्तो छ कि अवस्था हालत। अनि मैले चाहिँ यहाँ मेरो रुम एकदम यो कचडा भयो भनेर कपडा पट्याउँदै थिएँ कि होइन, अनि साइडको प्रज्वल पनि आएर यहाँ हेल्प गरिरहेको छन् मलाई कपडा पट्याउन। कपडा पट्याएको हेर्नु न फेरि कस्तो राम्रो बनाएको कि है। पट्याउ पट्याउ, ऊ टी सर्ट पनि पट्याउँदैछ उसले। अब हेरौँ है त, बवाल हो कि हाम्रो प्रज्वल त, मेरो साथी हो कि नि त फेरि होइन, मेरो साथी हो कि नि तिमी हो नि। अनि मैले यहाँ टक्क कपडा पट्याउँदै थिएँ कि, अनि त्यसपछि ऊ पनि आएर यहाँ एउटा यो पट्यायो होइन। अब त्यो टी सर्ट अलिअलि तरिका त थाहा रहेछ कि फेरि। सही सही, ल पट्यायो पट्यायो, ओहो ल ठिक छ ठिक छ, ल ह्यान्डसेक, ल good job good job good job. So प्रज्वलले त फाइनली कपडा पनि बाबाले पट्याइसकेको छ। अब मेरो पालो छ, मैले यत्रो कपडाहरू पट्याउनु पर्ने छ। अनि मेरो रुम यस्तो अवस्थामा छ। अब म त्यसपछि टक्क क्लिन हानेर बल्ल देखाउँछु है तपाईँहरूलाई है। ओके ल टक्क पारामा रुम पनि क्लिन भइसकेको छ साथीभाइहरू है। अनि टक्क क्लिन हाने रुमलाई, यो कपडाहरूलाई एक ठाउँ म्यानेजमेन्ट गरेँ, अनि यो आलुहरूलाई फुकाएर राखेँ टक्क। यहाँ चाहिँ बिहानको खाना अलिकति बाँकी छ, त्यसमै थपेर बनाउनु पर्ने हुन्छ। यसले चाहिँ डिस्टर्ब गरेछ क्या अझ, यसलाई पनि यतातिर म्यानेजमेन्ट गर्नु पऱ्यो कि। यो चाहिँ अस्ति दुध लिएको भाँडाहरू हो कि, 1 2 3 4 5 6वटा चाहिँ यो दुधकै भाँडा हो। यसलाई चाहिँ गाउँ पठाउनु पर्ने हुन्छ टक्क। वहाँबाट फेरि गाउँबाट दुध आउँछ, त्यसपछि टक्कै लियो अनि उमाल्यो खायो होइन। अनि यो चाहिँ उताको दिदीले दिनुभएको साग बिहान दिनुभएको थियो, पहेँलो भइसकेपछि फाल्नुपर्ने छ, टक्कै हेरेर बनाउनु पर्ने है त। अहिले चाहिँ यस्तो छ यो रुमको अवस्था, कति डिफ्रेन्ट भयो है। यो पनि निकालिदिनु हुन्थ्यो अघि चाहिँ आउँदा आउँदै त्यो पानीले भिज्यो कि सबै, अनि त्यही भएर यस्तो भयो कि रेनकोट ल्याउनै बिर्सेछु कि गाउँबाट। अस्ति लिएर गएको थिएँ, धुलो खाइन्छ भनेर ओढेर गएको थिएँ, अनि रेनकोट आउने बेलामा त लिन बिर्सेछु। अनि त्यही पानीसँग सामना गर्नु पर्यो, पुरै भिजियो। अहिले पनि जाडो भइरहेको छ। आजलाई पानी नै छैन, सधैँ पानी लिन जान्थ्यो ऊ माथि, यो नयाँ जार थियो। अब टक्क लगाएर म पानी लिन जान्छु आज। अब आज त पानी आँखा माथि जान्न उहाँ जान्छु, अनि टक्क यही जारमा खनाइ लिनुपर्ने हुन्छ। नयाँ जार फेरि पछि पछि फेरि यसमै लिनुपर्छ। अहिले यहाँ गएर साट्नु पऱ्यो भने पुरानो जार पर्छ, तनाव हुन्छ नि त होइन मान्छेलाई। ल टक्कै त सुकुटी पनि छ, आज सागसँग सुकुटी टक्क मिसाएर हान्दाखेरि कस्तो होला साथीभाइहरू होइन। ल हामी यता झोलामा टक्कै यो चाहिँ अहिले चाहिन्छ नि त, त्यही भएर यसलाई बाहिर राखेको मैले होइन। ल त्यही नै हो साथीभाइहरू, रुमको अवस्था अहिले चेन्ज भइसकेको छ, फेरि पनि टक्क देख्न सक्नुहुन्छ। ल यता मेरो किताब पनि छ, टक्क मैले पढिरहेको छु बेला बेलामा। यता हाम्रो डन पनि आइसकेको छन्। प्रज्वल कम इनसाइड है त। ल त्यही टक्कै नयाँ जार पाइयो, त्यही भएर यसमै लिएँ मैले चाहिँ। तिमीले के खान्छौ प्रज्वल, के खान्छौ भन, ल भन।
ल्याउ त आफै हेर।
ल हेर हेर, प्रज्वलले हेर्दैछ नि यहाँ के खाने भनेर। छिटो भन छिटो भन, ढिला भयो कि जाडो भयो बाहिर। भन भन, कुन चाहिँ? ल निकाल जाऊ।
त्यो साटिदिनु त दिदी।
आज अङ्कल जानु र आन्टी? अङ्कल हुनुहुन्न कहाँ? कहाँ जानु हो?
जापान जानुभएको छ, भोलि आइपुग्छ।
भोलि आउनुहुन्छ अरे जापानबाट। ए के कसरी भन्नु ल त?
बस ल प्रज्वलले निकालिसके। ल टक्क पारामा पानी पनि लिएर आइयो। अनि यिनले चाहिँ चटपट नखाने पानीपुरी खाने भन्दै थियो के अरे होइन, बिचरा पानीपुरीको दोकानै बन्द रहेछ कि, नत्र खानुहुन्थ्यो है।
मैले
कहाँ कहाँ दिनु
हामी स्कुल गएको।
जाऊँ न त, जा मलाई नदिने ल्याउ नि त खाने, पानीपुरी खान्छौ तिमी? मिठो होइन यो त, मिठो नदिन्छ। ल अब म यिनलाई पानीपुरी खुवाउन जान्छु है त। ल म प्रज्वलसँग टक्क यहाँ पानीपुरी पसलमा आइसकेको छु है त, भित्रै जाऊँ न। दाइ के खाने तिमीले? चटपट खाने कि पानीपुरी खाने? पानीपुरी खाने? दाइलाई पानीपुरी बनाइदिनु त एक प्लेट टक्क लगाएर। ल दाइ यता हुनुहुन्छ, टक्क आयो चटपट पानीपुरी होइन त? सही हो सही हो। अब तिमी मेरो साथी बन्ने कि नबन्ने? कन्टेन्ट बनाउने साथी, मसँग भिडियो बनाउने कि नबनाउने? बनाउने। ल यो बाचा है यो है त। ल अब गाउँतिर भएको भए त अब टक्क कन्टेन्टहरू त भइरहेको थियो, अब यहाँ एक्लै भएपछि खासै कन्टेन्टहरू हुन्न नि त, त्यही भएर अनि खासै भिडियोहरू पनि अपलोड गर्नै भएको थिएन। अनि आज चाहिँ यहाँ एक्लै भए पनि बनाउँछु भनेको, अनि कन्टेन्ट भेटि त हाल्यो प्रज्वलसँग होइन। के कसो ल ट्याक्कै हामी त्यहाँ पानीपुरी बनाउँदैछौँ, प्रज्वल र मैले टक्क पानीपुरी खान्छौँ, अनि त्यसपछि फेरि रुममा जान्छौँ होइन, हो कि होइन? हो ल ठिक छ। सो सबैजनाले टक्क सपोर्ट चाहिँ गरिदिनु होला।
हजुर
आयो पानीपुरी चटपट चटपट।
देखि बदाम न अलिकति।
सो त्यही नै हो, अब पानीपुरी प्लस हामी चटपट पनि खाएर जान्छौँ है त।
ल
के के खान्छौँ हामी तपाईँहरूलाई देखाइहाल्छौँ है।
ल
टक्क लगाएर सपोर्ट चाहिँ गर्नु पऱ्यो कि माया चाहिँ गर्नु पऱ्यो। सपोर्ट नगरे त फेरि ढाँट साँट खुस्किने गरी दिन्छु नि।
ल ल
अनि हजुर हाँसीहरू। ल टक्क पारामा पानीपुरी आइसकेको छ प्रज्वललाई। ल ल्याउ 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 ल्याउ। सही हो सही हो। आ आ आ आ आ आ आ खायो खायो। ओहो गुवामै पो जुठो हाल्यो त केटोले, के हो? सही हो सही हो। पिरो रहेछ हो दाइ, चटपट पनि बनाइदिनु है। खायो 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 खायो। ओहो सलट्टै ओर्नु। चटपट पनि आइसकेको छ। यता प्रज्वललाई चटपट, मलाई पानी, के अरे प्रज्वललाई पानीपुरी, मलाई चटपट। खाऊ प्रज्वल, चटपट खाऊ। ओहो हेर्दै मिठो छ त यो त। ओ my God, सही हो छ। लास्ट पप है त प्रज्वलको यो।
नानु
कस्तो रहेछ?
सब उता छोडेर आउनु चटपट
कस्तो रहेछ?
होइन, उता छोड्न जानु चटपट।
प्रज्वल, प्रज्वल कस्तो रहेछ?
राम्रो ल सही हो, मिठो हुँदो रहेछ आज। प्रज्वलले चिनाएको ठाउँ हो कि यो चाहिँ। उता ठ्याक्कै हामीले त्यो घर, हामी बस्ने घर अगाडि थियो कि एउटा दुईजना बहिनीहरूको थियो, अनि त्यहाँ चाहिँ आज बन्द रहेछ। अनि प्रज्वलले जाऊँ न त भनेको, मैले देखेको छु नि हाम्रो स्कुल अगाडि छ भने, जाऊँ न त जाऊँ भनेर दुईजना आइयो, मजाले चटपट पनि खाइयो। ल गयौँ है। ल आज प्रज्वलले ट्याक्क चटपट खान लिएर आने मलाई, चटपट त मिठो पो रहेछ। पानी पऱ्यो क्या तिमी? अनि टक्क लगाएर अब हामी हिँड्दैछौँ रुमको लागि। हाम्रो रुम यो अलि अगाडि हो, त्यहाँसम्म जाने बेलासम्म म भिडियो बनाउँछु क्या। म चाहिँ अहिले यो बागलुङ रामरेखा बस्दैछु के। रामरेखाको पनि ठ्याक्कै यो पुरानो यातायात भन्छ म बस्ने ठाउँलाई चाहिँ, अनि त्यही बस्दैछु अहिले है। पिरो भयो ल, पिरो रे। अनि पिरो भए कसले खानु लाग्थ्यो त्यो? सही हो सही हो। ल आयो मार्केट खाने भयो यो भिडियोले है। ल अब एक्लै एक्लै अब खासै कन्टेन्टहरू पनि हुन्थेन नि त, अनि गाउँ गएपछि मात्रै भिडियो बनाउँथेँ मैले। अब आज त यति स्टार्ट गरिदिन्छु भनेर दिउँसोबाट स्टार्ट गरिदिएको, अनि ठिकै भइराख्यो, राम्रै भइराख्यो है त। ट्याक्क म बस्ने यही हो है, यो चोक छ, यहाँ एउटा चटपट पसल छ, अनि यसलाई चाहिँ ट्याक्क पुरानो यातायात पनि भन्छ। ट्याक्क त्यो फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा म बस्ने है त।
नानी फर्स्ट फ्लोरमा छौँ।
ए मदन मार्ग भन्दो रहेछ यसलाई। थर्ड फ्लोरमा होइन के,
यो फर्स्ट फ्लोर हो।
यो ग्राउन्ड फ्लोर हो, त्यो फर्स्ट फ्लोर हो के, यो ग्राउन्ड फ्लोर भन्छ यसलाई। अनि त्यसपछि फर्स्ट फ्लोर, अनि त्यसपछि बल्ल सेकेन्ड फ्लोर हुन्छ के।
छतको फर्स्ट फ्लोर हो। छतको फर्स्ट फ्लोर हो।
होइन यो यहाँ माथि छ नि त्यो चाहिँ फर्स्ट फ्लोर, अनि जुन हामी बस्छौँ नि त्यो चाहिँ सेकेन्ड फ्लोर हो के।
यो ग्राउन्ड फ्लोर हो।
यो ग्राउन्ड फ्लोर भन्छ कि यसलाई, बुझ्यौ? ल हामी रुममा पनि आइसक्यौँ टक्क लाएर। यति हो कि। ल अब टक्क म खानासाना बनाउँछु, अनि त्यसपछि खानुपर्ने हुन्छ। त्यही पनि चटपटले पेट भर्ती बनाइसक्यो है, त्यही पनि खाना चाहिँ खानुपर्ने हुन्छ। फेरि सुकाउनु पऱ्यो कि यो, किन भन्दाखेरि अघि बाइकमा आउँदाखेरि पुरै भिजेको थियो यो, अनि त्यही भएर टक्क यसलाई सुकाइदिएको मैले। बाहिर पानी पऱ्यो, बाहिर सुकाऊँ भनेपछि होइन। सो हजुरले पङ्खा लगाएर ओहो त्यो चाहिँ चकचक गर्नु मन लाग्यो हो फेरि। ल साथीभाइहरू अब टक्क लगाएर खानासाना पकाउँछु अनि खान्छु, अनि त्यसपछि भोलि बिहान भेटौँला। यदि सनराइज भयो भने चाहिँ टक्क भोलि बिहानको सनराइजसँगै मिठो गफ गर्नुपर्छ है त। ओके, के भन्न चाहन्छ तिमी? बाई बाई भनिदेऊ नि त मेरो फ्यामिलीलाई।
Bye bye.
Bye bye my family भनिदेऊ न।
Bye bye.
यस यस ल, thank you everyone, thank you. अब भोलि टक्क चिया गफ हान्नुपर्छ त हामी है।